प्रमुख आयुक्त आदरणीय किरण गिरी सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कोशी प्रदेशका शैक्षिक पद्धति आयुक्त आदरणीय सुशील राई सरलाई पनि म आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कोशी प्रदेश सदस्य एवं हाम्रो प्रचार प्रसार विभाग प्रमुख उपसमितिको संयोजक आदरणीय गोपाल पौडेल सरलाई पनि म कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी विराटनगर महानगरपालिकाका स्थानीय प्रमुख आयुक्त नवीन पहाडी सरलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ए यता हेर न किरण।
यसै गरी नेपाल पत्रकार महासङ्घ कोशीका अध्यक्ष आदरणीय भरत बहादुर खड्काज्यूलाई पनि म यो कार्यक्रममा आतिथ्य ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल स्काउट कोशी प्रदेश विराटनगर, मिति 2081 10 महिना 7 गते, प्रेस विज्ञप्ति। नेपाल स्काउट ऐन 2050 बमोजिम सञ्चालन भएको नेपाल स्काउट युवा तथा खेलकुद मन्त्रालयको एक विभागको रूपमा आफ्ना कार्यक्रम एवं गतिविधिहरू सञ्चालन गर्ने एक स्वायत्त संस्था हो। विक्रम सम्वत 2009 साल असार 5 गते विधिवत रूपमा स्थापना भएको नेपाल स्काउटको हाल नेपालको संवैधानिक व्यवस्था अनुरूप नेपाल स्काउट नियमावली 2077 संशोधन 2080 बमोजिम केन्द्रीय, प्रादेशिक र स्थानीय तह गरी 3 तहको संरचनागत समिति र कार्यालयहरू स्थापना एवं गठन भएको छ। सबै प्रदेश र स्थानीय तहमा प्रादेशिक र स्थानीय स्काउट समितिहरू एवं कार्यालयहरू सञ्चालित छन्। युवा तथा बालबालिकाहरूको शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक र आध्यात्मिक क्षेत्रको सर्वाङ्गीण विकास गरी एक असल नागरिक तयार गर्नु नेपाल स्काउटको मुख्य उद्देश्य रहेको छ। यसै सन्दर्भमा कोशी प्रदेश स्काउट कार्यालय विराटनगरको आयोजनामा आगामी मिति 2081 10 25 गतेदेखि 28 गतेसम्म चौथो प्रादेशिक ज्याम्बोरेट 2081 आयोजना हुने कुरा सहर्ष जानकारी गराउन चाहन्छौँ। विगतमा क्षेत्रीय स्तरमा 3वटा ज्याम्बोरेटहरू सम्पन्न भइसकेका छन्। 2059 सालमा धरान, 2069 सालमा दमक, 2074 सालमा विराटनगरमै भएको थियो। लामो समयको अन्तरालपछि सम्पन्न नेपाल स्काउटको निर्वाचन र प्रदेश स्काउट कार्यालय स्थापनाको फलस्वरूप यो चौथो ज्याम्बोरेट गर्न लागि हो। अनुशासन र एकता समृद्धिको आधार मुख्य नारा रहेको चौथो प्रादेशिक ज्याम्बोरेट 2081 विराटनगर महानगरपालिका वडा नम्बर 14 मा रहेको डिग्री क्याम्पसमा सञ्चालन हुनेछ। ज्याम्बोरेटमा कोशी प्रदेशका विभिन्न स्थानीय तहबाट करिब 3000 स्काउट बालबालिका एवं स्काउट लिडरहरू र अन्य 6वटा प्रदेशबाट 500 तथा आयोजक र स्वयंसेवक सहित गरी जम्मा 3500 स्काउटहरू सहभागी हुनेछन्। धार्मिक, पौराणिक, ऐतिहासिक, औद्योगिक एवं पर्यटकीय नगरी विराटनगरमा सञ्चालन हुने चौथो प्रादेशिक ज्याम्बोरेट ऐतिहासिक र अविस्मरणीय हुनेछ। ज्याम्बोरेटमा विभिन्न साहसिक, बौद्धिक, मनोरञ्जनात्मक, सृजनात्मक, खेल प्रदर्शनी, हस्तकला, सांस्कृतिक प्रस्तुति, खाद्य पकवान प्रदर्शनी लगायतका प्रतियोगितात्मक र अप्रतियोगितात्मक क्रियाकलापहरू सञ्चालन हुनेछन्। ज्याम्बोरेटमा जम्मा 35,20,000 रुपियाँ मात्र खर्च हुने अनुमान गरिएको छ। मञ्च व्यवस्थापन, आवास व्यवस्थापन, यातायात, खाद्यान्न, स्टेसनरी, अतिथि सत्कार, स्काउट सामग्री खरिद, पुरस्कार, क्रियाकलाप सञ्चालन र भौतिक संरचना निर्माणमा खर्च हुनेछ। आम्दानीको स्रोतको रूपमा प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, राष्ट्रिय प्रधान कार्यालय, सहयोगी सङ्घ सङ्गठन र दाताहरू रहेका छन्। धन्यवाद। प्रदेश सरकारले अहिले हाम्रो कुरा भइरहेछ, 10 लाख रुपियाँ दिने कुरा भएको छ प्रदेश सरकारबाट।
उद्घाटन चाहिँ कसले गर्ने?
उद्घाटनको टुङ्गो लागिसकेको छैन, हामी 2-4 दिनमा टुङ्गो लाग्छ उद्घाटनको प्रमुख अतिथि को रहनुहुन्छ भन्ने।
हजुर, ऐतिहासिक र अविस्मरणीय हुनेछ भन्नुभएको छ नि, के के गर्दै हुनुहुन्छ त्यो एकदम ऐतिहासिक बनाउनु?
हजुर, ऐतिहासिक बनाउनलाई यस्तो छ, अब हामीले योभन्दा अगाडि चाहिँ हामीसँग सङ्ख्याका हिसाबले पनि हामी ज्यादा न्यून थियौँ। जस्तो तेस्रो ज्याम्बोरेट गर्दाखेरि पनि हामी 1000-1200को सङ्ख्यामा मात्रै थियौँ। सङ्ख्याका आधारमा यो चाहिँ नेपालको, हामी नेपाल राष्ट्रले गर्नेमा चाहिँ हामी ज्याम्बोरी भन्छौँ र अहिलेको सङ्ख्या हाम्रो चाहिँ नेपाल स्काउटले गरेको अन्तिम तेस्रो ज्याम्बोरीको सङ्ख्या बराबर चाहिँ कोशी प्रदेशको चाहिँ यो ज्याम्बोरेटमा सहभागी हुँदैछन्। र यसमा हुने क्रियाकलापहरू चाहिँ म हजुरहरूलाई केही क्रियाकलापहरू पनि यसका बताउनेछु। जस्तो हामी अघि मैले भने 3-4 खाले क्रियाकलापहरू गर्नेछौँ। साहसिक क्रियाकलापमा चाहिँ सुपरम्यान जम्प, ओमेगा जम्प, अनि त्यसपछि monkey bridge, commando bridge, tower climbing, tree climbing, net crossing, tyre wall, bamboo walking, tyre tunnel, tyre walking, net crossing जस्ता विभिन्न एक्टिभिटिजहरू गर्नेछौँ। भने सिम्पल एक्टिभिटिजमा चाहिँ Tarzan jump, touching the target, balancing rope, one rope monkey crawling, swing bridge, jump walk, blind walking, stick walking जस्ता चाहिँ हामी सामान्य एक्टिभिटिजहरू, सिम्पल एक्टिभिटिजहरू गर्नेछौँ। भने फन एक्टिभिटिजको रूपमा चाहिँ face painting, thread art, paper craft, team game, marble print, clay modelling, angry bird, archery जस्ता चाहिँ क्रियाकलापहरू चाहिँ हामी फन एक्टिभिटिजका रूपमा गर्नेछौँ। र बौद्धिक क्रियाकलाप अन्तर्गत चाहिँ चित्रकला प्रतियोगिता, यो चाहिँ पालिका स्तरीय कम्पिटिसन हुन्छ, यो चाहिँ कम्पिटिसनै गर्छौँ। चित्रकला प्रतियोगिता, पायोनियरिङ भनेको हामी चाहिँ ग्याजेटहरू बनाउँछौँ, नटिङहरूको प्रयोग गर्छौँ, यो पनि कम्पिटिसनै हुन्छ, पालिका स्तरीय कम्पिटिसन हुन्छ। अर्को चाहिँ सांस्कृतिक नृत्य पनि पालिका स्तरीय कम्पिटिसन हुन्छ। अनि मार्च पास, शारीरिक क्रियाकलाप अन्तर्गत चाहिँ मार्च पास हुन्छ, त्यहाँ चाहिँ बिपी व्यायाम, योग ध्यानहरू हुन्छ। यसै गरी सामाजिक क्रियाकलाप अन्तर्गत चाहिँ युथ फोरम हामी सञ्चालन गर्छौँ, त्यहाँ र्याली सञ्चालन गर्छौँ। आध्यात्मिक क्रियाकलाप अन्तर्गत चाहिँ सर्वधर्म सभा, हामी एकै ठाउँमा बसेर सबै धर्मका चिन्हहरू बनाएर चाहिँ सर्वधर्म सभा सञ्चालन गर्छौँ। भने सांस्कृतिक क्रियाकलाप अन्तर्गत चाहिँ सांस्कृतिक वेशभूषा प्रदर्शनी र विभिन्न जात जातिका खाना प्रदर्शनीहरू गर्छौँ। यी सबै क्रियाकलापहरूले गर्दाखेरि चाहिँ यो ज्याम्बोरी चाहिँ अहिलेसम्मकै सबैभन्दा नम्बरका हिसाबले पनि र क्रियाकलापका हिसाबले पनि ऐतिहासिक हुनेछ भन्ने हाम्रो अपेक्षा रहेको छ।
त्यो चाहिँ कति वर्षदेखि कति वर्षको सहभागी हुन्छ?
यसमा चाहिँ हाम्रो स्काउटमा चाहिँ तीनवटा तह छन्। एउटा 6 वर्षदेखि 11 वर्ष, 10 प्लस वर्षसम्मको एउटा तह हुन्छ। दोस्रो तह चाहिँ 11 वर्षदेखि 15 प्लस 16 नपुगेसम्मलाई हुन्छ र तेस्रो तह चाहिँ 16 वर्षदेखि 25 वर्षसम्मको हुन्छ। यो अहिले हामीले गरेको क्रियाकलाप चाहिँ 11 वर्षदेखि 16 वर्षका बच्चाहरूको क्रियाकलाप अन्तर्गतको कार्यक्रम हो यो। यसमा चाहिँ हाम्रो सबै पालिकाहरूबाट र अन्य प्रदेशहरूबाट पनि सहभागीका रूपमा चाहिँ 11 वर्षदेखि 16 वर्ष बिचका बालबालिकाहरूको सहभागी, स्काउट बालबालिकाहरूको सहभागिता रहनेछ।
जस्तो 3500 जना मान्छेलाई राख्ने चाहिँ कसरी राख्नुहुन्छ, कहाँ राख्ने, के हुन्छ यसको?
यसको चाहिँ हामी उनीहरूलाई सबैलाई टेन्टमै राख्छौँ, टेन्टकै व्यवस्थापन हुन्छ। उहाँहरूले पालिका वाइज रूपमा अब यसमा चाहिँ कस्तो हुन्छ भने उहाँहरू आएदेखिबाट सबै कुराहरू चाहिँ पालिका वाइज रूपमै हाम्रो सबै क्रियाकलापहरू सञ्चालन रहन्छ। उहाँहरूको बसाइ टेन्टमा रहन्छ। हामी त्यहाँ टेन्ट गाड्छौँ। यो डिग्री क्याम्पसको तलतिर र माथिपट्टि हाम्रो दुईवटा, एउटा बोइज क्याम्प हुन्छ, एउटा गर्ल्स क्याम्प। ज्याम्बोरी चाहिँ हाम्रो भाषामा ज्याम्बोरेट ज्याम्बोरी दुवै भेला हो। ज्याम्बोरेट भनेको चाहिँ यो प्रदेश स्तरमा हुने सबैभन्दा ठुलो भेला हो यो, र ज्याम्बोरी भनेको चाहिँ यो चाहिँ राष्ट्रिय स्तरमा हुन्छ। हरेक प्रदेशले, हरेक राष्ट्रले चाहिँ 4-4 वर्षमा ज्याम्बोरेट ज्याम्बोरी गर्ने चलन छ यो विश्वभरि, हाम्रोमा मात्रै होइन विश्वभरि। तर अब 2009 सालमा स्थापना भए तापनि हाम्रो देशमा चाहिँ अहिलेसम्म 3वटा मात्रै ज्याम्बोरी हुन सकेका छन्, हरेक 4-4 वर्षमा गर्नुपर्ने भए तापनि। किनभने यसका लागि चाहिँ धेरै कुराको चाहिँ तपाईँहरूलाई आर्थिकदेखि धेरै कुराहरू जोडिन्छ र प्रदेश स्तरमा पनि हामीले चाहिँ अरू प्रदेशहरूले यो खालका कार्यक्रमहरू नगरे तापनि कोशी प्रदेशले र योभन्दा अगाडि चाहिँ विकास क्षेत्रै रहँदा पनि हामीले 3वटा चाहिँ ज्याम्बोरेट विकास क्षेत्रका अवधारणामा गरिसकेका छौँ र यो चौथो ज्याम्बोरेट चाहिँ प्रदेश स्तरको कार्यक्रमलाई चाहिँ हामी ज्याम्बोरेट भन्छौँ सर, एउटा कुरा। र अर्को कुरा हजुरले भने जस्तो चाहिँ स्काउटले गर्ने कुरा चाहिँ जस्तो त्यो जो शिक्षकले तालिम लिएर जानुभयो उहाँले बताउन सक्नु भएन होला पक्का पनि होइन, किनभने तालिम हाम्रो चाहिँ स्काउटको मास्टर हुनका लागि पनि 5 रात 6 दिनको आवश्यक तालिम लिएर जानुपर्छ र उहाँले चाहिँ सायद मन लाउनु भएन अथवा बुझाउन सक्नु भएन, जसले गर्दा चाहिँ हजुरको छोरीको कुरा गर्नुभयो त्यो रहन गयो भन्ने लाग्छ सर। इतिहास लामो इतिहास रहेको छ। 2009 साल असार 5 गते यसको विधिवत सञ्चालन भएको नेपाल स्काउट हो र हामीले हेर्दाखेरि पनि के पाउँछौँ भने यसको सुरुवाती दिनमा केही अगाडिसम्म चाहिँ स्काउट चाहिँ सबैतिर पुगेको, स्काउटिङ अभियान सबैतिर जोडिएको भेट्न सक्छौँ र बिचमा चाहिँ स्काउटिङ अभियान तपाईँले भने जस्तै केही कमजोर धेरै ठाउँमा नदेखिएको पनि हामीले देख्छौँ। र अहिले पछिल्लो समय राज्यको चाहिँ पुनर्संरचनापछि जब 3 तहका सरकारहरू बने र स्काउटलाई पनि परिमार्जित गरी 3 तहमा लगियो र अहिले चाहिँ यसको सङ्ख्यामा वृद्धि भएको छ। जस्तो हाम्रै प्रदेशमा पनि 25,000 भन्दा बढी चाहिँ अहिले स्काउटको सङ्ख्या रहेको छ बालबालिकाको। र अहिले हाम्रो डाटा हेर्दाखेरि चाहिँ हामीसँग आउने चाहिँ अलिकति बढी 60-40 जति सङ्ख्या आउँछ त्यसको 60% चाहिँ छात्राको सङ्ख्या रहेको देखिन्छ र 40% चाहिँ छात्रको सङ्ख्या रहेको देखिन्छ। मैले अघि भने जस्तो कोशी प्रदेश चाहिँ गत वर्ष 7वटा प्रदेशहरूमध्ये उत्कृष्ट प्रदेश हुँदै नेपाल स्काउटबाट पुरस्कार प्राप्त गर्न सफल प्रदेश पनि हो। जति बेला यो चाहिँ तदर्थ समिति थियो र यो निर्वाचनपछि अहिले हामी आएको धेरै भएको छैन, 8-9 महिनाको समय भएको छ र त्यसको छनौट अघि भने जस्तो 25,000 सङ्ख्यामा कसरी चाहिँ हामीसँग चाहिँ 3,000 3,500 मात्रै आउँछन् भन्दाखेरि त्यसका केही क्राइटेरिया छन्, उनीहरूले निश्चित मापदण्ड पुरा गर्नुपर्छ। जस्तो आज जोइन भयो भोलि आउन पाइँदैन, त्यसका निश्चित तहहरू छन्, ती तहहरू पुरा गर्नुपर्छ र हामीले पालिकाहरूलाई पनि सङ्ख्याको आधारमा कोटा छुट्याएका छौँ, जसबाट पालिकाहरूले त्यसअनुसार चाहिँ छुट्याएर विद्यार्थीहरू सहभागिता गराउँछन्।
स्थानीयमै प्रतिस्पर्धा हुनुपर्छ।
स्थानीयबाटै आउँछ।
जस्तो भनौँ 137वटा पालिका भएपछि 20-20 जना आउँछन् होला होइन?
यसो छ, अब हाम्रो अहिले 137 पालिकामा चाहिँ स्काउटिङ मुभमेन्ट्स एक्टिभली सञ्चालन छैन।
छैन,
अहिले हामीले अपेक्षा गरेको र हामीसँग अहिलेको डाटा अनुसार चाहिँ लगभग 60वटा भन्दा बढी पालिकाबाट चाहिँ यो ज्याम्बोरेटमा सहभागिता रहन्छ।
उनीहरूलाई आउनलाई के सबै खाना खाजाहरू सबै गाडीहरू व्यवस्थापन
सबै पालिकाले तिर्ने
यो व्यवस्था चाहिँ स्वयं पालिकाले आफै गर्नुपर्छ।
भनेपछि उपस्थित नहुने पनि सम्भावना भयो नि त्यसो भए त।
उपस्थिति त्यस्तो साह्रो चाहिँ छैन अहिलेसम्मको हाम्रो डाटा अनुसार चाहिँ। उहाँहरू प्रायः आउने हुन चाहिँ अलिकति खर्चालु चाहिँ खर्चालु हुन्छ, उहाँहरू आउनु पऱ्यो,
आफैले आफैलाई त अलि हेरविचार हुन्छ।
भनेपछि भाँडाकुँडा सबै बोकेर आउनु पर्यो।
बोकेर आउनु, पालिका पालिकाले बोकेर।
यो चाहिँ प्राकृतिक यो
त्यो सिक्ने नै त्यही हो कि त्यहाँ आउने, खाने, गर्ने, दौड्ने,
अब यो यस्तो छ, स्काउट भन्ने बित्तिकै
ए कहिले टमाटर बोकेर आउँछन्, कहिले आलु बोकेर आउँछन्, कहिले चाहिँ बोकेर आउँछ, रमाइलो।
विद्यार्थीलाई जीवन सिकाउने हो क्या खासमा चाहिँ यो।
बाबामा हैरान छन्। अरू त थाहा छैन।
होइन, अहिलेको अब हाम्रो समाज हाम्रा बच्चाहरू चाहिँ अलिकति चाहिँ के भन्ने यसलाई चाहिँ
यसलाई सकेर औपचारिक गर्नु।
त्यही 25 गतेदेखि कार्यक्रम सुरु हुने कुराहरू छ है। तयारीहरू चाहिँ कहाँ पुगेको छ, तपाईँहरूको के के हुँदैछ त्यो पनि थोरै।
हाम्रो अहिलेसम्मको तयारी चाहिँ जस्तो यसका लागि हुने पेपर वर्कहरू, कागजी कामहरू हामी लगभग अन्त्य चरणमा पुगेका छौँ र यसका सामानहरू पनि हामीले चाहिँ जे जे बनाउनु पर्ने, जस्तो त्यसका लागि यो छुट्टै खालको स्कार्फ बनाउनुपर्छ, ब्याज बनाउनुपर्छ, वागल बनाउनुपर्छ, ती कुराहरू पनि हामी अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ, ती सामानहरू बनाउने कुरा। र अर्को कुरा चाहिँ त्यहाँ चाहिँ अघि मैले भने जस्तो सुपरम्यान भनेको चाहिँ त्यो तारमा चाहिँ माथिबाट तल
स्वर्णिम वागलाई भनौँ न चिन्छ।
हो त्यस्तो तारमा चाहिँ माथिबाट तल झर्ने ओर्ने जुन साहसिक क्रियाकलापहरू हुन्छन् तिनीहरूको लागि चाहिँ हामीले 9 गतेबाट हाम्रो एउटा टिम बस्छ, जसलाई चाहिँ हामी सर्भिस टिम भन्छौँ। सर्भिस टिम चाहिँ 35 जनाको सर्भिस टिम चाहिँ यो 9 गतेबाटै भेन्यूमा बसेर इभेन्ट सुरु हुनु पूर्व सबै कुराहरू चाहिँ तयारी सक्ने गरी चाहिँ काम भइरहेछ अहिले।
दाजु अनि विकास अनि के
मेरो एउटा सानो जिज्ञासा ल, तपाईँहरूको यो टाई हेरिरहेको छु होइन, जस्तो किरण दाईकोमा तार जस्तो छ, तपाईँकोमा अर्कै छ, उहाँकोमा अर्कै छ,
कामै रहेछ। अनि यो त समाधान
पद अनुसार,
नवीनकोमा अर्कै छ, यो के हो सर? यो अलिकति भनिदिनु न।
पद अनुसार
यो स्कार्फ चाहिँ हामीले के अरे यो वागल चाहिँ हामीले भिन्न भिन्न खालके लाउन सक्छौँ होइन। जस्तो अहिले मैले भने नि हाम्रो यो इभेन्टमा छुट्टै बन्छ, त्यो पनि लाउन सकिन्छ औपचारिक। जस्तो उहाँले लगाएको त्यो बङ्गलादेशको चाहिँ वागल हो होइन, उहाँले लाउनु भएको।
ए
अब यो चाहिँ हामी चाहिँ स्काउट मास्टरदेखि माथि गएपछि यो खालके चाहिँ हामीले वागल लाउन पाउँछौँ होइन,
ए
वागल भन्छ यसलाई।
यसलाई वागल भन्छ, यो घाँटीमा लगाएकोलाई।
वागल।
अब यो चाहिँ नर्मल हामीले नेपाल स्काउटको लाउने वागल चाहिँ हामी यो लाउँछौँ। तपाईँले पाल्नुहुने नेपाल स्काउटका सहप्रमुख आयुक्त होइन, म हेमन्त भण्डारी, प्रदेश प्रमुख आयुक्त है।
तपाईँ नवराज घिमिरे ए हेमन्त भण्डारी।
हजुर, हेमन्त भण्डारी, प्रदेश प्रमुख आयुक्त, कोशी प्रदेश।
अनि यहाँ नवराज भनेर लेखेको छ।
हाम्रो यो कार्यालय प्रमुख हो नवराज घिमिरे। कोशीका अध्यक्ष आदरणीय भरतबहादुर खड्काज्यू, यसै गरी पत्रकार महासङ्घ मोरङका सुशीला पाठकज्यू लगायत प्रदेशका साथीहरू, विराटनगर महानगरका प्रमुख आयुक्तज्यू, यहाँहरू सम्पूर्णलाई आजको यो भेटघाट कार्यक्रममा आइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दै यहाँहरूले अहिले उठान गर्नुभए जस्तै विभिन्न पक्षमा हामीलाई यो चाहिँ कार्यक्रमभरि चाहिँ हामीलाई साथ सहयोग सल्लाह सुझाव चाहिँ दिनुहुनेछ भन्ने अपेक्षासहित अनुगमन निरीक्षण पनि गरेर अब हामी 9 गतेदेखि फिल्डमै बस्छौँ।
अनुगमन निरीक्षण पनि।
यहाँले आएर हेरेर चाहिँ यो ज्याम्बोरेटलाई सबैतिर पुर्याइदिनुहुन्छ भन्ने अपेक्षा सहित यो औपचारिक कार्यक्रम यहीँ सकिएको जानकारी गराउँदै।